र अहिलेको सन्दर्भमा मलाई लाग्छ संसदमा बोल्न दिनुपर्ने, बोल्नै चाहिँ निषेध कसैलाई पनि, अब दोष होला नहोला त्यो छुट्टै कुरा हो, तर बोल्नै चाहिँ निषेध गर्नु कसैले पनि हुँदैन जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा छानबिनको जहाँसम्म छ, छानबिन त जोस अरूमा पनि गर्न सकिन्छ, त्यही भएर एउटा मान्छेले खालि टार्गेट गर्नु हुँदैन जस्तो मलाई लाग्छ अहिलेसम्म। त्यही भएर हामीले कसैको पक्ष लिएका छैनौँ। त यहाँ कस्तो भइदियो भन्दाखेरि संसदमा नेपालीमा उखान छ, साँढेको जुधाइ बाछाको मिचाइ, त्यस्तो भएको छ। ठुला ठुला पार्टीहरू कुस्ती खेलेर बसेका छन्, अब हामीले चाहिँ गाह्रो छ, यताबाट हाम्रो पक्ष लिइदियो भन्छ, उताबाट हाम्रो पक्षमा उठिदिनुहोस् भन्छ, हामी चाहिँ बाहिर निस्किदिन्छौँ सकेसम्म। त्यही भएर हिजो पनि त्यहाँ झगडा भइराख्दाखेरि हामी बाहिर थियौँ खासमा। त्यो भएको हुनाले यो चाहिँ सकेसम्म गलत संसदीय अभ्यास हो, त्यस्तो नहुनुपर्ने हो। संसद भनेकै छलफल गर्ने ठाउँ, त्यहाँ छलफलबाटै सबै कुरा निर्क्यौल गर्न सक्छु। 32 सिट भएको माओवादीले प्रधानमन्त्री चलाइराखेको छ, जबकि नैतिकताको आधारमा पनि जनमतको आधारमा पनि त्यो मिल्दैन, किन उसलाई त म्यान्डेट त दिएको होइन खासमा। तर त्यो दुर्भाग्यले त्यो संसदीय व्यवस्थाको एउटा डिसएडभान्टेज हो। र सिन्डिकेट पनि व्यवस्थापिकामा, यो त कार्यपालिकातिरको भयो, व्यवस्थापिका संसदमा पनि त्यही भएको छ। हामी कहाँ कस्तो छ भन्दाखेरि व्हिप सिस्टम छ, दलीय व्यवस्था भएको हुनाले दलको व्हिप लाग्छ, अनि सांसदहरू भने तापनि हामी स्वतन्त्र रहँदैनौँ। त्यहाँ चाहिँ हाम्रो दलले के निर्देश दिन्छ त्यही अनुसार नै हामीले भोटिङ गर्नुपर्ने, पक्ष विपक्ष लिनुपर्ने हुन्छ। त्यही भएर भले कुनै पार्टीको 88वटा सांसद होला, तर तिनीहरूले स्वतन्त्र रूपमा त्यहाँ बोल्न पनि सक्दैन। पहिला सचेतको अनुमति लिने, के बोल्ने हो प्रक्रियागत रूपमा पहिला त्यसलाई एप्रुभ गराउने, अनि बल्ल बोल्ने हो। बोल्दा पनि समय कतिवटा सिट पायो त्यो आधारमा निर्धारित हुने, र अन्ततः हरेक कुरा कहाँ त्यही भएर निर्धारित हुन्छ भन्दाखेरि कुन विधेयक पास हुने कुन नहुने, कुन ऐन पास हुने कुन नहुने कहाँ निर्धारित हुन्छ भन्दाखेरि गठबन्धनको बैठकमा, बहुमत त गठबन्धनसँग हुन्छ, त्यहाँ चाहिँ निर्धारित हुन्छ। संसद भनेको त्यो भनौँ न एक हिसाबले नराम्रो शब्द भन्दाखेरि रबर स्टाम्प जस्तो मात्रै काम गर्छ। गठबन्धनमा पहिला कुरा मिलिसकेपछि बल्ल त्यहाँ लाने हो, बल्ल त्यहाँ हुन्छ हुन्न भन्ने हो, बल्ल त्यसमा छाप लगाउने थलोको रूपमा मात्रै भएको छ। र जसको अहिले तपाईँहरूले खरो रूपमा यो अहिलेको बजेट अधिवेशनमा हेर्न सक्नुहुन्छ, एक महिना जति छलफल चल्छ बजेटमा, एक महिना जति सबैले कसैले यो चेन्ज हुनुपर्छ भन्छ, यो भएन त्यो भएन, सत्तापक्षकै सांसदहरूले भन्नुहुन्छ, तर अन्तिममा फेरि सबैले पास गर्नुहुन्छ, त्यहाँ कोमा फुल स्टप पनि चेन्ज हुँदैन। यसको मतलब के हो, संसद कस्तो थलो भयो त? यो खालि मिडिया कन्ज्युम्सनको लागि, देखाउनको लागि मात्रै छलफल भएको जस्तो, पब्लिक कन्ज्युम्सनको लागि मात्रै छलफल भएको जस्तो, तर त्यसले अन्तिममा फेरि हुन्छ हुन्न भनेरै गठबन्धनकै पक्षमा भोट गरेर पारित नै गर्ने हो। त्यही भएर त्यहाँ सिन्डिकेट हरेक कुरामा त्यो तीनवटा ठुला दलहरूको लागिराखेको हुन्छ। त्यही भएर यसलाई चाहिँ निकास दिनकै लागि हामीले यो नौलो गणतन्त्र भनेर अहिले एडभोकेट गर्दैछौँ, जसमा चाहिँ प्रधानमन्त्री र मुख्यमन्त्रीहरू प्रत्यक्ष निर्वाचित हुनुपर्दछ। यो भइदिएपछि अहिले हेर्नुहोस् त, 1.5 वर्षमा खालि दिनहुँ प्रदेश सरकार खसिरहेछ बनिरहेछ, खसिरहेछ बनिरहेछ। अब त्यो प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भइदिएको भए त 5 वर्ष उहाँले ढुक्कले चलाउनु हुन्थ्यो, कमसेकम मेयरले चलाए जस्तै। त्यो हामीले प्रत्यक्ष फाइदा देखिराखेका छौँ। त्यही कुरा प्रधानमन्त्रीज्यूमा पनि लागू हुन्थ्यो र त्यो भएपछि बल्ल स्थायित्व आउँथ्यो, बल्ल चाहिँ आर्थिक लगानी आउँथ्यो, बल्ल विकास समृद्धितिर अगाडि बढ्थ्यो। त्यही भएर हामीले त्यसको एडभोकेसी गर्दैछौँ। संसदमा पनि, व्यवस्थापिका संसदमा पनि हामी सिन्डिकेट हटाउनको लागि के भन्दैछौँ भन्दाखेरि त्यहाँ कमसेकम अरू निर्दलीय व्यवस्था नभए तापनि कमसेकम सांसदहरूमाथि व्हिप नलाग्ने खालको व्यवस्था हुनुपर्छ। सांसदहरू भएपछि त्यो जननिर्वाचित प्रतिनिधि भए, त्यसलाई कुनै दलले हटाउन पाउनु हुँदैन खासमा। त्यो भएपछि सांसदहरूले स्वतन्त्र रूपमा कुनै ऐनमा कुनै दफामा संशोधन गर्नुपर्ने, राम्रो भयो भने मत हाल्ने, नराम्रो भयो भने मत नहाल्ने, त्यो स्वतन्त्र रूपमा हाल्न पाएपछि बल्ल राम्रो खालको ऐनहरू निर्धारित गर्न पाउँछन्, बन्न पाउँछन्, नभए चाहिँ यस्तै हो खासमा। त्यो भएको हुनाले यतातिर हामीले दुईवटा संशोधन, सानो सानो संशोधन गरेर पनि अगाडि बढ्न सक्छौँ। र एउटा कुरा म के भन्न चाहन्छु, हरेक कुरा चाहिँ यो संविधानवादभित्रै रहेर पनि सम्भव छ। म चाहिँ एकदम ल चलो हिँडौँ अराजकता ल्याउँ भन्नै राखेको छैन। यो चाहिँ संविधानमा संशोधन गरौँ र यतातिर अगाडि बढौँ भनेर हामी अगाडि बढ्न अनुरोध पनि हामीले त्यही गरिराखेका छौँ। संक्षिप्तमा अहिले त्यति भन्छु। आदर्श तिवारीजीको क्ल्यारिटी र कन्सिस्टेन्सी सम्बन्धी रिमार्कको लागि धेरै धेरै धन्यवाद छ। अब हामी कस्तो भयो भन्दाखेरि अहिलेको जति पनि राष्ट्रिय दलहरू छन् त्यसमा मलाई लाग्छ राप्रपा बाहेक सबै चाहिँ समाजवादकै हिमायती छन् सबको।
काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद, जनताको बहुदलीय समाजवाद, वैज्ञानिक समाजवाद, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, अझ जनता समाजवादी, सबै समाजवादी समाजवादी नै छन्। हेर्नुहोस्, त्यस्तो भएको हुनाले यहाँ चाहिँ यसले जनमत पार्टी खरो रूपमा एउटा भनौँ न सामाजिक लोकतन्त्र, अब यसलाई म समाजवादको विरोधकै रूपमा लिन्न, तर सामाजिक लोकतन्त्रलाई एडभोकेट यो बिचमा गर्दैछ। र त्यो गर्नको कारण हामी चाहिँ कुनै पुँजीपतिलाई संरक्षण गर्नुपर्छ, पुँजीवादै ल्याउनुपर्छ भनेर भनेको होइन। किन म कुनै पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने मान्छे पनि होइन, म आफै पनि पुँजीपति होइन। त्यो चाहिँ त्यही भएर म बोल्न सक्छु। आफैले पुँजीपति भाग भए अरूले आरोप लगाउँथे तपाईँको फ्याक्ट्री छ, तपाईँ आफै अरबपति भएको हुनाले यस्तो भन्नुभयो भनेर भन्न सक्थे, मेरो होइन। त्यही भएर म बोल्न सक्छु कमसेकम एउटा कुरा। र किन भन्दैछु भन्दाखेरि हामीलाई सबभन्दा ठुलो एजेन्डा हाम्रो पार्टीको लागि भनेको रोजगारी हो। त्यो रोजगारी सिर्जना गर्नलाई लगानी चाहिन्छ र लगानी गर्नलाई कि त आफ्नो पैसा हुनु पर्यो देशसँग, कि त बाहिरबाट ल्याउनु पर्यो। यो देशसँग आफ्नो पैसा छैन, हामी ऋणमा डुबेका छौँ, झन्डै झन्डै 45-46% नै ऋण पुग्दैछ। त्यसको साबा ब्याज तिर्न पनि हामी असक्षम भइराखेका छौँ भने हामीले पैसा ल्याउने भनेकै बाहिरबाट हो। त्यो पैसा आएपछि बल्ल लगानी हुन्छ, लगानी भएपछि बल्ल उद्योग धन्दा खुल्छ, उद्योग धन्दा खुलेपछि बल्ल हामी रोजगारी दिन सक्छौँ, नभए त रोजगारी दिने अर्को कुनै उपाय छैन। त्यही भएर पनि हामी सामाजिक लोकतन्त्रको पक्षमा, यानि कि उत्पादनका साधनहरूमा निजीलाई छुट दिने खालको आर्थिक व्यवस्था ल्याउने पक्षमा हामी उभिनाको कारण त्यो हो। र समाजवादको अब धेरै लामो चौडा अहिले बहस नगरौँ, यति हो कि समाजवाद भनेको वितरणमुखी प्रणाली हो। वितरणमुखी प्रणाली पहिले तपाईँ के कुरा वितरण गर्नु छ भने पहिला कमाउनु पर्यो नि, पहिला पैसा हुनु पर्यो वितरण गर्नलाई, पुँजी हुनु पर्यो, अनि बल्ल वितरण गर्ने हो समाजवाद। तपाईँसँग पुँजी छैन, राष्ट्रिय पुँजी निर्माणै भएको छैन, अनि कसरी वितरण गर्नुहुन्छ? ऋण लिएर कहिलेसम्म वितरण गर्ने? त्यही भएर पहिला राष्ट्रिय पुँजी निर्माण गर्नुपर्छ, त्यसपछि बल्ल समाजवाद ल्याउन सकिन्छ, त्यो पछि सोचौला। त्यही भएर अहिले पहिला पुँजी निर्माण गरौँ। पुँजी निर्माण गर्ने फेरि माध्यम भनेको पुँजीवादसँगै छ, समाजवादसँग पुँजी निर्माण गर्ने कला छैन, अब टुल्स हुँदैन। त्यही भएर पनि हामीले यतातिर अगाडि बढिराखेका छौँ। त्यही भएर हामीले बिचको बाटो लिँदैछौँ, पुरै पुँजीवाद पनि भन्दैनौँ, पुरै समाजवाद पनि भन्दैनौँ। र कमसेकम अहिले आँखै अगाडि देखिएको प्रमाणले हेर्न भन्छौँ, समाजवादलाई टेकेर कुन मुलुक विकसित भयो त? चीन पनि अन्तत पुँजीवादलाई उदारवादलाई अङ्गीकार गरेपछि बल्ल विकसित भयो। बोरिस येल्त्सिन आएपछि रसियामा पनि उदारवाद आएपछि बल्ल विकसित भयो। भियतनाममा पनि उदारवादलाई अँगालेपछि बल्ल विकसित भयो। होइन, समाजवादलाई अँगालेर विकसित भएको देश कुन छ त? अहिले हामी दुबई कतारको उदाहरण दिन्छौँ, पुँजीवाद हो। सिङ्गापुरको उदाहरण कम्युनिस्टै नेताले दिन्छन्, पुँजीवाद हो। भने जहाँको उदाहरण हामी दिन्छौँ त्यो सबै त पुँजीवादलाई अँगालेरै वा उदारतावादलाई अँगालेर अगाडि बढेको हो।